हेलो एभ्रिवान, नमस्ते, welcome back to my new video. आज फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र तपाईहरुलाई कस्तो लाग्छ हेरेर कृपया सल्लाह सुझाव पनि दिन नभुल्नुहोला र अहिलेसम्म मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र ढिला नगरिकन आउनुहोस्, भिडियो सुरु गरौँ। Let's see. मेरो निम्न मध्यम वर्ग परिवारले मलाई सधैँ अभागी सोच्थ्यो, किनभने मेरो जन्मपछि नै बुबाको जागिर खोसिएको थियो। समयसँगै म परिवारबाट टाढिएँ। मेरो सपना एमबिए पुरा गर्नु थियो। अफिसमा सबैजना बङ्गला बोल्थे। भाषा र अफिसको राजनीतिको कारणले गर्दा म तनावमा हुन थालेँ। बाथरुममा गएर रुन थालेँ भने कार्डको इन र आउट टाइमलाई नोट गरेर भनिन्थ्यो, यो सिटमा छैन। मेरो आत्मविश्वास क्षीण हुन थाल्यो। डिप्रेसनले क्रमशः मलाई गाँच्न थाल्यो। डाक्टरलाई पनि भेटेँ तर समस्या सिद्धिएनन्। जिम्मेवारी र समस्याको पहाड काँधमा यति भारी लाग्न थाल्यो कि मैले इन्टरनेटमा सर्च सुरु गरेँ। एमबिए गर्नका लागि घरमा पैसा पठाउनका लागि कोलकाताको यो जागिर छोडेर भाग्नका लागि मैले जसरी पनि पैसा कमाउनु थियो। यसैबीच मैले इन्टरनेटमा मेल स्कर्ट अर्थात् पुरुष यौनकर्मी बन्ने बाटो देखेँ। यस्तो फिल्ममा मात्र देखेको थिएँ। पुरुष यौनकर्मी बन्नका लागि प्रोफाइल बनाइने केही वेबसाइटहरूबारे थाहा पाएँ, जहाँ शरीरको व्यापार हुन्थ्यो। प्रोफाइल देख्न डर लागिरहेको थियो। म त्यो प्रवेशद्वारमा उभिएको थिएँ जहाँ मसँग दुईवटा बाटो बचेका थिए। एउटा प्रवेशद्वारबाट पछि हटेर आत्महत्या गरौँ या दोस्रो प्रवेशद्वार पार गरेर यौनकर्मी बनौँ। मैले प्रवेशद्वार नाघ्ने निर्णय गरेँ। मैले जुन महिलालाई भेटेँ त्यसमा विवाहित, सम्बन्ध विच्छेद भएका, विधवा र किशोरी पनि समावेश थिए। यीमध्ये धेरैका लागि म मानिस नभई माल थिएँ। जबसम्म उनीहरूको इच्छा पुरा हुँदैनथ्यो सबैले निकै राम्रोसँग कुरा गर्थे। आफ्ना श्रीमानसँग सम्बन्ध विच्छेद गरेर मसँग विवाह गर्ने समेत भन्थे। तर बेडरुममा बिताएको केही समयपछि सबै प्रेम कता हराउँथे कता। म अर्थात् एक पुरुष निलो गुलाबी बल्ब राखिएको यो कोठामा आफूलाई बेच्नका लागि उभिएको थिएँ। मैले जवाफ दिएँ, हो थाहा छ, तर पैसाको लागि म जे पनि गर्नेछु। म अघिल्तिर अधवयसी महिला होइन, उनी तेस्रो लिङ्गी थिइन्। उनलाई सुरुमा देख्दा त डराएको थिएँ। उनले मलाई भनिन्, तँसँग धेरै एटिट्युड छ, तँ यहाँ चल्दैन, तर यहाँ चल्दैन। दिनको 9-10 घन्टा IT कम्पनीमा काम गर्ने म त्यति बेला डराएको थिएँ। लाग्यो कि मेरो विवेक मरिरहेको छ। म एउटा यस्तो परिवारको हुँ जहाँ कसैले पनि सोच्न सक्दैन कि मैले यतिसम्म गर्न सक्छु। तर मेरो आवश्यकताले मलाई यहाँ धकेल्यो। मैले सोधेँ, म कहिलेसम्म यहाँ बस्नुपर्छ? ती महिलाले भनिन्, जा गएर अफिसमा नै काम गर, यहाँ के गरिरहेको छस्? यस्तो जवाफ पाएपछि म चुप बसेँ। केही मिनेटमा नै म यो बजारका लागि एउटा नयाँ माल भएँ। ती महिला वा तेस्रो लिङ्गी मसँग अचानक नरम भएर बोलिन्, तेरो फोटो पठाउनुपर्छ, नपठाए कसैले कुरा गर्दैनन्। यो सुन्ने बित्तिकै मेरो हालत खराब भयो। मेरो तस्बिर सार्वजनिक हुँदै थियो। आफन्तले मेरो तस्बिर देखे मेरो भविष्य के होला यस्तो सोचेर म धेरै डराएँ। सुरुमा दायाँबाट, त्यसपछि बायाँबाट, अन्तिममा अगाडिबाट मेरो तस्बिर खिचियो। त्यसबाहेक अन्य दुई आकर्षक तस्बिर पनि मागियो। मेरो अगाडि नै ती तस्बिर कसैलाई वाट्सएपमा पठाइयो। तस्बिरसँगै लेखिएको थियो, नयाँ माल हो, रेट धेरै लाग्छ, कम पैसा चाहियो अरूलाई नै पठाउँछु। मेरो मूल्य तोकिँदै थियो। अन्त्यमा 5000 रुपियाँमा तय भयो। यसैमा मैले क्लाइन्टका लागि सबै कुरा गर्नु थियो। यो सबै कुनै फिल्ममा नभई मसँग घटिरहेको थियो। हो, निकै अचम्मित लागिरहेको थियो। म जिन्दगीमा पहिलो पटक यस्तो गर्दै थिएँ। प्रेम र भावना बिना कसरी गर्ने, एक अपरिचितसँग कसरी गर्ने होला भन्दै मेरो दिमाग घुमिरहेको थियो। पहेँलो ट्याक्सी चढेर म त्यही दिन कोलकाताको एक इलाकामा रहेको घरमा छिरेँ। घरभित्र ठुलो फ्रिज थियो जसमा रक्सीको बोतल भरिएका थिए। घरमा निकै ठुलो टिभी पनि थियो। उनी सायद 32-34 वर्षकी विवाहित महिला थिइन्। कुराकानी सुरु भयो र उनले भनिन्, म त गलत ठाउँमा फसेँ। मेरा श्रीमान समलिङ्गी हुन् र अमेरिकामा बस्छन्। म सम्बन्ध विच्छेद पनि गर्न सक्दिनँ। एक सम्बन्ध विच्छेद भएकी महिलासँग कसले विवाह गर्छ? मेरो पनि विभिन्न कुरामा रुचि हुन्छ। भन म के गरौँ? हो, बाध्यता भनौँ या शोक। हामी दुवैले रक्सी पियौँ। उनले हिन्दी गीत बजाइन् र नाच्न सुरु गरिन्। हामी दुवै डाइनिङ रुमबाट बेडरुममा गयौँ। अहिलेसम्म उनले मलाई निकै प्रेमपूर्वक कुरा गरिरहेकी थिइन्। काम सिद्धिने बित्तिकै पैसा दिएर भनिन्, ल अब यहाँबाट गइहाल। हो, त्यसपछि अन्तिममा उनले मलाई टिप्स पनि दिइन्। मैले उनलाई भने, मैले यो सबै पैसाको बाध्यताका कारण गरिरहेको छु। र उनले भनिन्, म तेरो बाध्यतालाई सौख बनाइदिन्छु। मेरो बाध्यता जुन कलकत्ताबाट सयौँ किलोमिटर टाढा मेरो घरबाट सुरु भएको थियो।
हो, सबैले बेडरुममा बिताएको केही समयपछि सबै प्रेम कता हराउँथ्यो कता, अनि भन्थ्यो र सुन्न पाइन्थ्यो, ल यहाँबाट निस्किहाल, पैसा उठा र भाग। धेरै पटक गाली पनि, कति कति के के सुन्न परे म आफैलाई थाहा छ। हो, यो समाजले हामीबाट मजा पनि लिन्छ र हामीलाई यौनकर्मी भनेर गाली पनि गर्छन्। मेरो मन धुरु धुरु रुन्थ्यो, एक्लै कति रुन्थ्यो कति रुन्थ्यो। हो, मैले पहिले नै भनिसकेँ मेरो रहर नभई मेरो बाध्यता हो भनी। एकपटक एक श्रीमान श्रीमतीले मलाई सँगै बोलाए। श्रीमान सोफामा बसेर रक्सी पिउँदै हामीलाई हेरिरह्यो। म उसकै अगाडि उसकी श्रीमतीसँग बेडमा थिएँ। यो काम दुवैको सहमतिमा भइरहेको थियो, सायद दुवैको यो कुनै इच्छा हुन सक्छ। यसैबीच 50 वर्ष नाघेकी एक महिला पनि मेरो क्लाइन्ट बनिन्। उनी मेरो जीवनको सबैभन्दा भिन्न अनुभव थियो। हो, उनले मलाई रातभरि छोरा छोरा भनेर कुरा गरिरहिन्। उनका छोरा र परिवारले उनलाई वास्ता नगरेको कहानी सुनाइन्। उनी परिवारबाट टाढा बस्छिन्। उनले मलाई भनिन्, छोरा यो धन्दाबाट निस्क्यौ, यस्तो काम ठिक हुँदैन। त्यो रात हामीबीच कुराकानी बाहेक केही भएन। बिहान उनले मलाई छोरा भनेर तोकिएको रकम पनि दिइन्, जसरी एक आमाले आफ्नो छोरालाई स्कुल जाने बेलामा दिन्छन्। मलाई साँच्चै नै ती महिलाहरूका लागि दुःख लाग्यो। एक दिन मैले रक्सी पिइरहेको थिएँ र जीवनबाट थाकेको महसुस गरेँ, हारेको महसुस गरेँ, शिथिल भएको महसुस गरेँ। मैले आमालाई सम्झिएँ र त्यसपछि फोन गरेँ। आमालाई रिसमा भने, आमा तपाईँले सोध्नुहुन्थ्यो नि अचानक यति धेरै पैसा कसरी पठाउन थाल्यौ? मैले आमालाई जवाब दिएँ, आमा म धन्दा गर्छु धन्दा। उहाँले भन्नुभयो, चुप लाग, रक्सी पिएर जे पनि बोल्छस् त। यति भनेर आमाले पनि फोन राखिदिनु भयो। हो, मैले आमालाई आफ्नो वास्तविकता बताएको थिएँ, तब उहाँले यो सुनेको नसुने गर्नुभयो। मैले पठाएको पैसा समयमा नै घरमा पुग्थ्यो। म त्यो दिन बेसरी रोएँ। के मेरो महत्त्व पैसामा मात्र सीमित थियो? त्यसपछि मैले आमासँग यसबारे कहिले पनि कुरा गरिनँ। हो, यो धन्दामा म लागिरहेँ किनभने मैले यसबाट पैसा कमाइरहेको थिएँ। बजारमा मेरो माग थियो। कोलकातामा जागिर खाएसम्म र एमबिए भर्ना नभएसम्म यो काम गरिरहन्छु भन्ने सोचेको थिएँ। तर यो धन्दामा धेरै पटक अचम्मका मानिसहरू पनि भेटिए। कतिले शरीरमा घाउ पनि बनाए। यसको निशाना शरीरमा पनि हुन्छन् र आत्मामा पनि, र त्यसको पीडा अन्य यौनकर्मीले मात्र बुझ्छन्, समाजले जसरी हेरे पनि। यो व्यवसायमा गएकोमा मलाई कुनै अफसोस छैन। हो, आज मैले एमबिए गरिसकेँ र यही एमबिएको बलमा आज कोलकाताभन्दा टाढै नयाँ सहरमा राम्रो जागिर गरिरहेको छु। खुसी छु, नयाँ साथी बनाएको छु जसलाई मेरो अतीतबारे केही पनि थाहा छैन। सायद म यो कुरा कसैलाई पनि बताउन सक्दिनँ होला। हामी साथीभाइहरू बाहिर पनि जान्छौँ, फिल्म हेर्छौँ। रानी मुखर्जीको लागा चुनरी में दाग फिल्म मलाई निकै मनपर्छ। सायद म त्यो फिल्मको कहानीबाट आफैले देख्छु झलझल्ती। हो, अतीतले मलाई धेरै पटक बिझाउँछ। यो मेरो जीवनको यस्तो अध्याय हो जुन म मरेपछि पनि कहिले पनि परिवर्तन हुने छैन, कहिले पनि। मित्रहरू, तपाईहरुलाई मेरो यो भिडियो कस्तो लाग्यो? यो मेरो व्यक्तिगत जीवनमा घटेको घटना नभइकन मैले एउटा वेबसाइटबाट साभार गरिएको थिएँ र तपाईहरुलाई राम्रो लाग्यो भने अवश्य पनि सेयर गरिदिनु होला। हस्त साथीहरू, आजलाई यस भिडियो यति नै र फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउने बाचाका साथ अहिलेलाई चाहिँ छुट्न चाहन्छु। नमस्ते।